छिमेकी मुलुकले नेपालमाथि आफ्नो स्वार्थ लाद्न नहुने प्रधानमन्त्री ओलीको भनाई, धर्मनिरपेक्ष वा सापेक्ष बनाउने नेपालीको आफ्नै अधिकार भएको टिप्पणी। बाँधका विषयमा तनावपूर्ण बनेको सप्तरीको तिलाठी क्षेत्र दुई देशका सुरक्षाकर्मीको नियन्त्रणमा। रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन आज ललितपुरमा भोटो देखाइँदै। सिरियाली अतिवादी समूह अल नुसरा फ्रन्टद्वारा अलकायदासँगको सम्बन्ध तोडेको घोषणा, संगठनको नाम समेत फेरियो। र भारत विरूद्धको मैत्रीपूर्ण महिला भलिबल अन्तर्गतको दोस्रो खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म तारा। शुरू गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री केपी ओलीले कुनै पनि छिमेकीले नेपालमाथि आफ्नो स्वार्थ लाद्न नहुने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेशनले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले छिमेकीले आफ्नो स्वार्थ लाद्न नहुने बताउनुभयो।
अरूका इन्ट्रेस्ट लाग्ने कुरा, हाम्रा मामलामा अरूका हस्तक्षेप पर्ने कुरा विचित्रको स्थिति छ। एउटा गाउँघरतिर भने जस्तो हाम्रा मित्रहरूले मित्रको ठाउँमा बसेर व्यवहार गरून्, हामीसँग छौडा खेलाएर रात दिन दुःख दिने होइन।
प्रधानमन्त्री ओलीले छिमेकी देशहरू नेपाललाई आफू अनुकूल धर्मनिरपेक्ष र धर्मसापेक्ष बनाउने खेलमा लागेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपाल कस्तो धर्म चाहन्छ भन्ने विषय छिमेकीको भन्दा पनि नेपाली जनताको आत्मनिर्णयको अधिकार हो। कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले मुलुकको स्वाभिमान र राष्ट्रिय एकताका लागि सबै दल र शक्ति एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँले नेपालले आफ्नो अस्तित्व रक्षा गर्न सन्तुलित परराष्ट्र नीतिको पक्षमा उभिनुपर्नेमा जोड़ दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालका भारत र चीन दुवै छिमेकी बीच सन्तुलित सम्बन्ध विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली कंग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले वर्तमान सरकारले लिएको राष्ट्रियता सम्बन्धी अडान सही भएको बताउनुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवले राष्ट्रियताको परिभाषा सबैका लागि एउटै हुने टिप्पणी गर्नुभयो।
भारतीयले 10 गजा मिचेर सप्तरीको तिलाठीमा बाँध निर्माण गरेपछि दुई दिनदेखि तनावपूर्ण बनेको 10 गजा क्षेत्र नेपाल र भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। नेपालका तर्फबाट सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीले विवादित बाँध स्थल नियन्त्रणमा लिएका हुन्। नेपाल र भारतीय नागरिक बीचको विवादका कारण नेपाल भारत सीमाको कुनौली नाका आज बिहानैबाट ठप्प छ। 10 गजामा दुवैतर्फका सुरक्षाकर्मीले त्यहाँ रहेका नागरिकलाई हटाए पनि सीमा नजिकै दुवैतर्फका नागरिकहरूको ठूलो संख्यामा उपस्थिति रहेको छ। हिजोदेखि विवाद बढेपछि आज नेपालका तर्फबाट सप्तरी र बिहारको सुपौली जिल्लाका अधिकारी बीच केही बेरमा बिहारको कुनौलीमा वार्ता हुने भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत ऊ चुनथाई बीच पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा आज छलफल भएको छ। लाजिमपाट स्थित आफ्नो निवासमा भएको भेटमा अध्यक्ष दाहालले अबको केही दिनमा आफ्नो नेतृत्वमा सरकार बन्ने भन्दै यसअघि चीनसँग भएका द्विपक्षीय सन्धि सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। दाहालले अहिलेको सरकारले चीनसँग गरेका सम्झौतालाई अब बन्ने सरकारले पनि निरन्तरता दिँदै द्विपक्षीय हितमा अझै नयाँ सम्झौता गर्ने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। उहाँले अब बन्ने सरकारले संविधान कार्यान्वयन, शान्ति पुनर्निर्माण र विकासका कामलाई प्राथमिकतामा राख्ने बताउनुभयो। जवाफमा राजदूत चुनथाईले सरकार परिवर्तन नेपालको आन्तरिक विषय भएको भन्दै अब बन्ने सरकारलाई पनि चीनले पूर्ण साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रातो मच्छिन्द्रनाथ रथजात्राको अन्तिम दिन आज ललितपुरको जावलाखेलमा ऐतिहासिक भोटो देखाइँदैछ। बहुमूल्य मणिमाणिक्य जडित सो भोटो वास्तविक हक दावी गर्न नआएसम्म मच्छिन्द्रनाथको जिम्मामा रहने भन्ने लोककथन छ। मच्छिन्द्रनाथको रथ जावलाखेल पुगेको चौथो दिनमा भोटो देखाउने परम्परा छ। भोटो अवलोकनका लागि राष्ट्रपति, उपराष्ट्रपति सहित संवैधानिक निकायका प्रमुख उपस्थिति हुने चलन छ। पानेजुहरूको जिम्मामा रहेको कपड़ाको थैलीमा सिलबन्दी गरिराखेको भोटो सबैका सामु सिल हेरी जाँच मुचुल्का गरी सिल तोडेर देखाउने गरिन्छ। थैली बाहिर झिकेर रथको चारै दिशाबाट तीन तीन पल्ट भोटो देखाइन्छ। अन्तमा सबैको सामुन्ने थैलीमा राखी पुनः सिलबन्दी गरिन्छ। भक्तपुरका कुनै ज्यापू वैद्यले कर्कोट नागकी पत्नीको दुखेको आँखा औषधि गरी निको पारिदिएको खुशीमा नागराजाले भोटो उपहार दिएको किम्बदन्ती छ। एक दिन भोटो फुकालेर वैद्य खेतमा काम गरिरहेका बेला भूतले चोरेर लगेको तथा त्यही भोटो लगाएर मानिसको रूपमा मच्छिन्द्रनाथको जात्रा हेर्ने आएको भूत र वैद्यबीच भोटोको स्वामित्वबारे विवाद भएको कथा छ। दुवैले भोटो आफ्नो भएको प्रमाण पेश गर्न नसकेपछि कोही सप्रमाण सहित दावी गर्न नआएसम्म मच्छिन्द्रनाथको जिम्मामा भोटो राखिएको कथन छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले प्रवेशिका एसएलसीको ग्रेड वृद्धि परीक्षा शुरू गरेको छ। देशभरका 192 वटा परीक्षा केन्द्रमा नियमिततर्फ 1,08,000 तथा एक्जामटेडतर्फ 39,200 विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका नियन्त्रक कृष्ण प्रसाद काप्रीले जानकारी दिनुभयो। एसएलसी परीक्षामा बढ़ीमा दुई विषयसम्म सैद्धान्तिकतर्फ डी र ई ग्रेड ल्याउने विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। परीक्षा 21 गतेसम्म सञ्चालन हुनेछ।
संविधानमा आफ्ना मुद्दा सम्बोधन नभएको भन्दै थरूहट थारूवान संयुक्त संघर्ष समितिले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज प्रदर्शन गरेको छ। समितिको घोषित कार्यक्रम अन्तर्गत लालटिन, कालोपट्टि र प्लेकार्ड सहित प्रदर्शन गरिएको काठमाडौँ उपत्यका आन्दोलन परिचालन समितिका संयोजक सत्यनारायण चौधरीले जानकारी दिनुभयो।
छैठौं विश्व बाघ दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्वकै दुर्लभ जनावरको सूचीमा रहेको बाघ संरक्षणमा सचेतना जगाउने उद्देश्यले विश्व वन्यजन्तु कोषको नेपाल स्थित कार्यालय, राष्ट्रिय प्रकृति संरक्षण कोष, वन मन्त्रालय लगायत विभिन्न निकायले दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। वातावरणीय सन्तुलन कायम राख्न महत्वपूर्ण भूमिका खेल्ने बाघको संरक्षणमा सबैको ऐक्यबद्धता जुटाउन र सचेतना जनाउने उद्देश्यले हरेक वर्ष 29 जुलाईलाई विश्व बाघ दिवसका रूपमा मनाउने गरिएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सिरियाली अतिवादी समूह नुसरा फ्रन्टले अल कायदाबाट छुटिएको घोषणा गरेको छ। नुसरा फ्रन्टका नेता अबु मोहम्मद अल जुलानीले एक अडियो सन्देशमा संगठनको नाम अब जबात फतेह अल साम रहने घोषणा समेत गरेका छन्। आफूहरूको बहानामा अमेरिका र रूस जस्ता राष्ट्रले सिरियालाई ध्वस्त पारिरहेकाले संगठनको स्वरूप परिवर्तन गरिएको नेता जुलानीले बताएका छन्।
अब एउटा खेल प्रसंग। मैत्रीपूर्ण महिला भलिबलमा नेपालले भारतसँग दोस्रो पटक प्रतिस्पर्धा गरिरहेको छ। खेल राजधानीको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा जारी छ। नेपाल भलिबल संघको समन्वयमा यसअघि हिजो भएको पहिलो खेलमा नेपाल 3-0 को सोझो सेटमा पराजित भएको थियो। यो मैत्रीपूर्ण खेललाई आसन्न 13औं सागको अभ्यासको रूपमा समेत हेरिएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी बासु र म तारा बिदा हुन्छौ। नमस्कार।